उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलङ्कित पनि हुनुभयो। हामी चाहिँ डरसँग उभिँदा हाम्रो जित कसैले रोक्नै सक्दैन, हामी विजयी हुन्छौँ। केपीसँग परेको भनेको अन्त अन्त कहिले के भन्छ, प्रधानमन्त्रीको निम्ति झगडा हो कि कुर्सीको निम्ति लुछाचुँडी हो कि भन्ने गर्छन्। यो प्रचार केपी र केपी गुटका मान्छेले गर्ने गरेकै प्रचार हो। केपी ओली चाहिँ अब रक्षात्मक हुनेतिर गइसक्यो, उनीहरू चाहिँ डिफेन्सिभ हुने वातावरण बनि नै सक्यो। अस्तिको उनीहरूको चाहिँ पहिला धाक धक्कु त धेरै लगाए, तर छिरलेर मान्छे राख्दाखेरि पनि उनकै सेक्युरिटीले चाहिँ हाम्रो तर्फबाट, पार्टीको र हाम्रो नेतृत्वको तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट यी सबै विषयहरूमा सकारात्मक ढङ्गले प्रतिवेदन तयार पार्ने र त्यसलाई प्रक्रिया पुर्याएर थुप्रै कुराहरू अर्थ मन्त्रालयको स्वीकृति समेत लिएर क्याबिनेटमा पुर्याइएका छन् यी सबै विषयहरू। तर दुर्भाग्य क्याबिनेटमा ती सबै फाइलहरू थन्किएका छन्। अरू त अरू अर्थबाट स्वीकृति प्राप्त भएर गएका कुराहरू, आयोगबाट सर्वसम्मतले निर्णय भएर गएका कुराहरू पनि क्याबिनेटमा गएर ती फाइलहरू थन्किएका छन्। अब मैले यसो भन्दा केपीप्रति बढी चाहिँ तपाईँको चाहिँ रिस गरे जस्तो, प्रतिशोध सार्न खाजा जस्तो देखिन पनि सक्छ, तर यथार्थ के हो भने केपी ओली नै शिक्षा क्षेत्रमा सुधार गर्न रोक्ने त्यहाँ शिक्षा मन्त्रालयबाट प्रयास नभएको होइन। अहिले भर्खरै शिक्षा मन्त्री गिरिराज मणि पोखरेल जो अहिले अब निवर्तमान हुनुभयो, उहाँको तर्फबाट पनि हामीले पटक पटक उहाँलाई सुझाव दिएको, हामीले त्यसको निम्ति मेहनत गरेको र ती सबै सेवा सुविधासँग सम्बन्धित कुराहरू, हक अधिकारसँग सम्बन्धित कुराहरू हुन्। यो सबैमा सकारात्मक र रचनात्मक ढङ्गले सुझावहरू, प्रतिवेदनहरू प्रस्तुत गरिएका छन्। यो पाटो पनि दिमागमा राखिराख्न म तपाईँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही नै गरेनन्, वास्तै गरेनन् भन्ने कुरा होइन। र म के भन्न सक्छु भने अब अहिले हामी प्रतिगमनका विरुद्ध जो लडाइँ लडिराखेका छौँ, प्रतिक्रान्तिका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जो प्रहार भएको छ र त्यसलाई परास्त गर्नको लागि हामी जो मैदानमा उत्रेका छौँ, फेरि एकचोटि म के भन्न सक्छु भने ती हामीले नै हाम्रै नेतृत्वको सरकार भएको बेलामा हाम्रै शिक्षा मन्त्रालयबाट प्रस्तुत गरिएका सबै प्रतिवेदनहरू, सुझावहरू चाहिँ यो प्रतिगमन परास्त गरेपछि कार्यान्वयन हुनेछन्। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु, किनकि ती हामीले नै प्रस्तुत गरेका सुझावहरू हुन्, हामीले नै निर्णय गरेका कुराहरू हुन्, जसलाई केपी ओलीले फाइल क्याबिनेटमा थन्क्याएर त्यसलाई रोकेको छन्, तिनलाई चाहिँ हामी फुकाउनेछौँ। यो कुरा। दोस्रो कुरा, तपाईँहरूले यहाँ उठाउनु भएको शिक्षक सङ्गठन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, मलाई राम्रोसँग थाहा छ। शिक्षक सङ्गठन सम्बन्धी मैले पटक पटक हिजो युद्धको क्रममा, युद्धको तयारीको क्रममा पनि, जनयुद्धको 10 वर्षको क्रममा पनि, जनआन्दोलनको 19 दिने ऐतिहासिक जनआन्दोलनको क्रममा पनि, विस्तृत शान्ति सम्झौता र अनि संविधान सभाको निर्वाचन प्रक्रियासँग पनि म तपाईँ शिक्षक साथीहरू, तपाईँ शिक्षक सङ्गठनका पदाधिकारी र शिक्षक मोर्चामा क्रियाशील साथीहरूसँग मेरो लगातार अन्तर्क्रिया छ। म हरेक पटक मैले तपाईँहरूलाई अपिल गरेको छु, तपाईँहरूलाई मैले अनुरोध गरेको छु, तपाईँहरूको हातमा छ है पार्टीको आन्दोलनको, यो देशको भविष्य पनि। तपाईँहरूले जनतालाई कसरी प्रशिक्षित गर्नुहुन्छ, तपाईँ आफै विचारलाई कसरी बुझ्नुहुन्छ, त्यसले यो देशको भाग्य भविष्यलाई निर्धारण गर्नेमा ठुलो हात तपाईँहरूको छ भनेर मैले अपिल गर्ने गरेको छु, मैले अनुरोध गर्ने गरेको छु। र तपाईँहरूले पार्टीले सोचेको भन्दा एक कदम अगाडि बढेर, पछाडि होइन, शिक्षकहरूले, यही शिक्षक सङ्गठनले, तपाईँहरूले चाहिँ एक कदम अगाडि बढेर आफ्नो भूमिका पुरा गर्नुभएको ऐतिहासिक तथ्यसँग म राम्रोसँग विज्ञ छु, मलाई जानकारी छ। तपाईँहरूले धेरै गर्नुभएको छ, तर तपाईँहरूको निम्ति राज्यले जति गर्नुपर्ने त्यति गरेको छैन। अहिले पनि तपाईँहरूले यहाँ उठाउनुभयो यो शिक्षक मोर्चा भनेको वैचारिक राजनीतिक पनि छ र पेसागत पनि छ। यसको पेसागत हक हितको रक्षा गर्ने दायित्वसँग पनि यो सम्बन्धित छ र देशको समग्र विचार, राजनीति र ओरिएन्टेसन देशलाई कस्तो दिने भन्ने कुरासँग पनि यसको रिलेसन छ। यो साँचो कुरा हो।
र पार्टी एकता भइसकेपछि र जनसङ्गठनहरूको पनि एकता गर्ने प्रक्रियामा सबभन्दा धेरै केपी ओलीसँग बहस भयो कुनै मोर्चाको विषयमा भने त्यो शिक्षक मोर्चा नै हो। यो कुरा सायद तपाईहरुलाई धेरै जानकारी छैन। त्यो पार्टी केन्द्रमा भएको सबै कुरा हामीले हिजोको परिस्थितिमा सबै भन्न सम्भव पनि थिएन र सबभन्दा धेरै विवाद भयो। शिक्षकहरूलाई विचार र राजनीतिबाट अलग राख्नुपर्ने हुन्छ, शिक्षकहरूको सङ्गठन भनेर त्यस्तो औपचारिक बनाउन हुँदैन, शिक्षकहरूलाई पार्टीको कुनै पदमा राख्न हुँदैन भन्ने सोचका प्रवक्ता चाहिँ केपी ओली नै हो, उहाँ त्यसको प्रवक्ता हो। तर त्यो अहिले आएर प्रमाणित के भयो भने त्यो ठगीको वाला कुरा थियो, त्यो उहाँको साँच्चै कुरा थियो भने अहिले केन्द्रीय समितिमा जो भर्ती उहाँले गर्नुभएको छ, अघि माधवजीले भन्नुभयो म्यादी प्रहरी भर्ती गरे जस्तो गरी उहाँले गरेकोमा त थुप्रै शिक्षक लगेर केन्द्रीय समितिमा राख्नु भएको छ फेरि। त्यसकारण हिजो किन रहेछ त म अहिले के ठान्छु भने तपाईँ शिक्षकहरू प्रगतिशील विचारका, कम्युनिस्ट विचारका, क्रान्तिकारी विचारका वाहक हुनुहुन्छ भन्ने कुरा केपी ओलीलाई थाहा छ। जति गरे पनि यो शिक्षक समुदाय, बौद्धिक समुदाय मेरा हुँदैनन्, यी चाहिँ अलि क्रान्तिकारी विचार राख्ने पक्षका हुन्छन् भन्ने डरले उहाँले शिक्षकहरूलाई एकता पनि हुन नदिने र शिक्षक सङ्गठनलाई वैचारिक राजनीतिक ढङ्गले प्रशिक्षित पनि हुन नदिने, रोकेर राख्ने त्यो रहस्य के रहेछ भनेर अहिले यो 3 वर्षपछि फर्केर हेर्दा मैले के देख्छु भने उहाँ शिक्षकसँग तर्सिनु हुँदो रहेछ, बुद्धिजीवीहरूसँग तर्सिनुहुन्छ। उहाँ अघि माधवजीले भनेकै भाषा बढी उपयुक्त भाषा छ। उहाँलाई चाहिने चाहिँ अब आफूले जे भन्यो त्यही मान्ने हनुमान भन्नुहोस्, दास भन्नुहोस् या भक्त भनौँ, जे भने पनि त्यस्ता अन्धभक्तहरू उहाँलाई चाहिने। शिक्षकहरू अन्धभक्त हुँदैन, उनीहरू विवेक प्रयोग गर्छन्, उनीहरूले विश्लेषण गर्छन्, उनीहरू सत्यको पक्षमा हुन्छन्, उनीहरू न्यायको पक्षमा हुन्छन्, प्रगतिको पक्षमा हुन्छन्। त्यसकारण उहाँ शिक्षकदेखि तर्सिनु हुँदो रहेछ र यो शिक्षकहरूलाई विचारबाट बाहिर राख्न चाहन्थे। यही कारणले, अरू कुनै कारण छैन के म पार्टीको अध्यक्ष तपाईँहरूको शिक्षक सङ्गठनका प्रत्येक कार्यक्रममा मौका पाएसम्म म उपस्थित हुने गरेको छु, म तपाईँहरूसँग अन्तर्क्रिया गर्ने गरेको छु। मैले एकता गराउन मैले ढिलो गर्न चाहन्थेँ होला त, मैले छिटो एकताबद्ध होस् र शिक्षकहरूलाई एउटा मोर्चाको रूपमा राजनैतिक र वैचारिक ढङ्गले पनि ओरिएन्टेसन दिइयोस् र सङ्गठनात्मक रूपले पनि एउटा सञ्जाल देशव्यापी रूपमा तयार होस् भन्ने नै मेरो चाहना हो। धेरै दिनसम्म लडाइँ झगडा हुँदा हुँदा त्यसपछि त शिक्षक सङ्गठनको कुरा के भन्ने र शिक्षक सङ्गठन त दोस्रो दर्जामा गयो, पार्टी नै एकता हुन छोड्यो, पार्टी एकताका कुनै पनि प्रक्रिया रोकिए। हाम्रो विष्णु पुकार श्रेष्ठ यहाँ हुनुहुन्छ, उहाँ निर्वाचन आयोगको प्रमुख हुनुहुन्छ, तर त्यो निर्वाचन आयोग चाहिँ उहाँ प्रमुख हुनुहुन्छ, अर्को एकजना उपप्रमुख हुनुहुन्छ, के अरे सचिव हुनुहुन्छ। त्यसपछि त्योभन्दा अगाडि बढेन, केन्द्रीय आयोगहरू नै बनेनन् हाम्रा। पार्टी एकतासँग सम्बन्धित जनसङ्गठनका कुनै पनि सङ्गठनले पूर्णता पाएको छैन, पाएन भने अनि शिक्षक मात्रैको लागि झगडा गर्ने पनि सिद्धियो। त्यसकारण यो झगडा विचारकै झगडा थियो, यो लाइनकै कुरा थियो, यो प्रवृत्तिकै कुरा थियो। त्यसकारण त्यो प्रवृत्तिको लडाइँ अगाडि आउनु थियो, आयो। गलत प्रवृत्ति एक्सपोज हुनु थियो, भयो। मैले सधैँ भन्ने गरेको छु, केपीजीले जसरी प्रतिगमन गर्ने र संविधानलाई कुल्चिने काम गर्नुभयो, प्रतिक्रान्तिको वकालत गर्न थाल्नुभयो, उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलङ्कित पनि हुनुभयो इतिहासमा र उहाँले जित्ने कुनै सम्भावना छैन। हामी जहाँ उभियौँ नि फेरि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, सङ्घीयता र समावेशी समानुपातिकताको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हामी उभियौँ, त्यहाँ हामीले लडाइँ जित्यौँ। अब उहाँले एकपछि अर्को हार्नु बाहेक उहाँसँग विकल्प छैन। हामी चाहिँ डरसँग उभिँदा हाम्रो जित कसैले रोक्नै सक्दैन, हामी विजयी हुन्छौँ। यही आजको सच्चाइ हो। र अहिले अब हामी त सिधै प्रत्यक्ष आन्दोलनमा छौँ। आन्दोलनसँगै फेरि सङ्गठनका कामहरूलाई हामीले छलफल गरेका छैनौँ भन्ने कुरा होइन। हिजो छाडी अस्तिको दिन मात्रै अब शिक्षक सङ्गठनलाई एकताबद्ध गर्नुपर्छ भनेर उतापट्टिसँग सम्बन्धित माधवजीसँग सम्बन्धित शिक्षक साथीहरू, हिजोका पदाधिकारीहरूलाई बोलाएर अस्ति हामीले पेरिस डाँडामा कुराकानी गरियो र तुरुन्तै एउटा भेला गर्ने अनि यो दुवैतिरका शिक्षक साथीहरू पदाधिकारीहरू सँगै राख्ने र यसको एकता प्रक्रियालाई छिटै टुङ्ग्याउने भनेर सायद केही दिनभित्र उताको भेला गरिसकिन्छ। हामीले म समेत बसेर, म र माधव नेपालजी बसेर हामीले त्यो प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउने र यसलाई वैचारिक, राजनीतिक र पेसागत सङ्गठनकै रूपमा अगाडि लिएर जानुपर्छ। केही सीमाहरू हामीले पालन गर्नुपर्छ भने हामी त्यो सीमा पालन गर्न तयार छौँ, तर यसको जो ऐतिहासिक विकासको सन्दर्भ छ त्यो विकासको सन्दर्भभन्दा बाहिर गएर शिक्षकहरू हजारौँ हजार लाखौँ शिक्षकहरूलाई देश निर्माणको अभियान, शिक्षा क्षेत्रमा सुधारको महान अभियानबाट अलग गर्ने र त्यो सबै एकजना व्यक्तिले आफ्नो हातमा लिएर निरङ्कुशता लाद्ने जो प्रक्रिया हो त्यसलाई परास्त गर्न हामी सङ्कल्पबद्ध छौँ। साथीहरू, मैले भन्न चाहने पहिलो र मुख्य कुरा यही नै हो। अब हामी त्यो दिशामा छौँ। म तपाईँहरूलाई किन पनि पार्टीको अध्यक्षको हैसियतले धन्यवाद भन्न चाहन्छु भने यो लथालिङ्ग भएको पार्टी नै लथालिङ्ग भएको, राजनीति नै सङ्कटमा परेको बेलामा पनि तपाईँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन अनि यो चाहिँ साझा के अरे शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घले कुनै न कुनै रूपमा शिक्षकहरूको भूमिकालाई, शिक्षकहरूको संरक्षण गर्ने कुरालाई र मुख्यतः एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले यति धेरै शिक्षकहरूलाई सङ्गठित गरिराख्ने यो सङ्कटको घडीमा पनि तपाईँहरूले जसरी आफूलाई बचाइराख्नुभयो यो ठुलो कुरा ठानेको छु मैले। अरू प्राय सबै सङ्गठन लथालिङ्गै भएको बेलामा शिक्षक सङ्गठन चाहिँ सङ्गठित नै छ, परिचालितै छ, बेला बेलामा प्रशिक्षण बैठक अन्तर्क्रियाहरू भइराखेकै छन्। अहिले पनि यो राष्ट्रिय परिषदको बैठक भइराखेको छ भन्दा मलाई गर्वको महसुस भएको छ तपाईँहरूप्रति। म तपाईँहरूलाई सम्मान भन्न चाहन्छु र तपाईँहरूप्रति गर्व व्यक्त गर्न चाहन्छु। साँच्चै तपाईँहरूलाई देख्दा हामी चाहिँ फेरि पनि यो राजनीतिक आन्दोलनको जटिलता जुन छ र जो चुनौतीको हामीले सामना गरेका छौँ त्यसमा हामी विजयी हुन्छौँ भन्ने एउटा नयाँ ऊर्जा र शक्ति तपाईँहरूले दिइराखेको र यो मेसेज देशभरि जान्छ। माधवजीले अघि ठिकै भन्नुभयो, यो यतिको विशाल उपस्थिति उहाँले जो भन्नुभयो मुक्त कण्ठले र हामी एकता गरिन्छ भनेर जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ र म आफै लागेको छु। अब झन् यसलाई एकीकृत, साँचो अर्थमा एकीकृत गरिसकेपछि यो सङ्गठन देशको जनसङ्गठनहरूमध्ये, ट्रेड युनियनमध्ये सबभन्दा शक्तिशाली ट्रेड युनियन हुनेछ, सङ्गठन हुनेछ र यसले देशको राजनीतिमा कहीँ कतै कसैले बदमासी गर्न खोज्यो भने त्यसका विरुद्ध खबरदारी गर्ने एउटा यस्तो अजय शक्ति यो बन्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कारण तपाईँहरूले बिल्कुल हिम्मत हार्नुपर्ने कुरा छैन। तपाईँहरूले आफैभित्र एउटा नयाँ उत्साह भनौँ, नयाँ ऊर्जासहित अगाडि बढ्ने आवश्यकता छ। अहिले जस्तो स्थिति छ, हाम्रो लडाइँ भएको विचार र राजनीतिमै हो। केपीसँग परेको भनेको अन्त अन्त कहिले के भन्छ, प्रधानमन्त्रीको निम्ति झगडा हो कि कुर्सीको निम्ति लुछाचुँडी हो कि भन्ने गर्छन्। यो प्रचार केपी र केपी गुटका मान्छेले गर्ने गरेकै प्रचार हो। यो प्रचार प्रतिक्रियावादी र अवसरवादीहरूले गर्ने गरेको प्रचार हो। हामी पदको निम्ति होइन, हामी विचारको निम्ति, सिद्धान्तको निम्ति, सिस्टमको निम्ति, प्रणालीको निम्ति हाम्रो लडाइँ हो। सुरुदेखि परेको केमा हो त? किनभने पार्टी भनेको, आन्दोलन भनेको एउटा त विचारद्वारा निर्देशित हुन्छ, निश्चित विचार र राजनीतिक कार्यदिशाद्वारा निर्देशित हुन्छ पार्टी। हामीसँग अहिले त्यो निश्चित विचार र राजनीतिक कार्यदिशा भनेको चाहिँ राजनीतिक प्रतिवेदन हो। राजनीतिक प्रतिवेदन नै यति बेला पार्टीलाई एकीकृत गर्ने, पार्टीको राजनीतिक सोचलाई दिशानिर्देश गर्ने एकमात्र दस्तावेज भनेको हाम्रो राजनीतिक प्रतिवेदन हो। तर त्यो राजनीतिक प्रतिवेदनमा मार्क्सवाद लेनिनवादको बारेमा, पार्टीको तात्कालिक राजनीतिक कार्यदिशा समाजवाद उन्मुख जनताको जनवादको बारेमा, अनि हिजोको एमाले को बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद र मदन भण्डारीको भूमिकाको बारेमा, अनि हिजोको जनयुद्ध, माओवादी जनयुद्ध र माओवादी आन्दोलन र प्रचण्डको भूमिकाको बारेमा राजनीतिक प्रतिवेदनमा बडो प्रष्टसँगै लेखिएको छ र आउने महाधिवेशन हामी कसरी जाने भन्ने कुरा पनि लेखिएको छ। ठिक त्यही राजनीतिक विचार र कार्यदिशामाथि नै केपीले पार्टी एकता भएदेखि नै प्रहार गरेपछि हाम्रो सङ्घर्षको सुरुवात त्यही बिन्दुबाट भएको हो। यसमा दुविधामा पर्नुपर्ने, के होला भन्नुपर्ने केही कारण छैन। मैले त पार्टी एकता बचाउन त्यो राजनीतिक प्रतिवेदन र हाम्रो विधानमा गरिएको व्यवस्थालाई बचाउनको लागि त बरु पद छोड्दै हिँडे हो मैले त। तपाईँहरूले हेर्ने भने प्रधानमन्त्री नै बरु चाहिँ 5 वर्ष खानुहोस्, बराबरी भए पनि म छोडिदिन्छु, मलाई पार्टी चलाउन दिए पुग्छ भन्ने मान्छे हो म चाहिँ। म पार्टीमा दुःख गर्छु देशभरि भन्दा पनि सुख नपाएको मान्छे हो नि म। अनि पदको निम्ति झगडा गरेको भन्ने त यो आन्दोलनलाई, हाम्रो विचारलाई, हाम्रो सङ्गठनलाई बदनाम गर्ने नियोजित षड्यन्त्रको द्योतक हो। यो कुरा तपाईँ शिक्षक साथीहरूले बुझ्न जरुरी छ र बुझाउन पनि जरुरी छ, अरूलाई बुझाउन पनि जरुरी छ। किनकि यो प्रतिक्रान्ति गर्नको लागि क्रान्तिकारी विचारलाई भुत्ते बनाइदिने, क्रान्तिकारी विचारलाई निस्तेज गरिदिने, क्रान्तिकारी नेतृत्वलाई कसरी सकिन्छ बदनाम गरिदिने, जति धेरै बदनाम गर्न सक्यो क्रान्तिकारी नेतृत्वलाई त्यति प्रतिक्रान्तिको आधार बन्दै जान्छ। त्यसो भएर यो कुरामा देशभित्र र बाहिरका सबै सामन्ती तत्त्वहरू, प्रतिक्रियावादी दलालहरू सबै यसमा सचेत छन् र हाम्रो वर्गले, हाम्रा विचारका पक्ष पोषकहरूले यो सच्चाइलाई बुझ्न सकिएन भने त हामीले हार्छौँ लडाइँ, हामीले हार्ने खतरा पैदा हुन्छ। त्यसकारण यो पदको लडाइँ पनि होइन, यो व्यक्तिगत कुर्सीको छिनाझप्टीको कुरा पनि होइन, यो विचार, सिद्धान्त, आदर्श, निष्ठाको कुरा हो, यो अग्रगमन र प्रतिगमनको लडाइँको कुरा हो। यो कुरा नै अहिले मैले भन्ने गरेको छु। हामीलाई खुसी छ। हामीलाई खुसी के छ भने हामी जनताको पक्षमा गयौँ, हामी राष्ट्रको पक्षमा गयौँ, हामी लोकतन्त्रको पक्षमा गयौँ, हामी सङ्घीयताको र समावेशिताको पक्षमा गयौँ, हामी जनतासँग जोडियौँ। त्यसकारण हामीलाई गर्व छ, सडकमा हामीलाई गर्व छ। केपी जनताबाट टाढा गए, लोकतन्त्रबाट टाढा गए, गणतन्त्रबाट टाढा गए, सङ्घीयताबाट टाढा गए र अनि संविधानलाई घात गर्ने चाहिँ कुत्सित मनसायतिर गए, त्यसकारण उनले हारे। अहिलेको लडाइँ यही नै हो। यो दुविधा बनाउन जो खोजेका छन्, भ्रम छर्न खोजेका छन्, त्यसलाई तपाईँहरू सबैले सङ्गठित रूपमा चिर्न भूमिका खेल्नुपर्छ भन्ने म ठान्छु। र हामी के देख्छौँ भने हुन त यो शान्ति प्रक्रियामा हामी आउँदा एक थरी मानिसहरूलाई त मन परेको थिएन, शान्ति सम्झौतै मन परेको थिएन, उनीहरू नहोस् भन्ने चाहेका थिए। देशभित्रका सामन्ती तत्त्वहरू पनि विदेशी प्रतिक्रियावादी मध्ये पनि, मैले अहिले नाम लिन परेन, तपाईँहरूले बुझ्नु भएकै छ। तर हाम्रो जनताको तागत यति बलियो भयो कि त्यसलाई सकेनन् फ्याँक्न, रोक्न सकेनन्, हामी विजयी भयौँ। शान्ति सम्झौता भयो, संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, चुनाव भयो, आदि इत्यादि धेरै चिज भयो। प्रत्येक पटक जनताको तागतलाई चुनौती दिन प्रतिक्रियावादले नखोजेका चाहिँ होइनन्। संविधान बनाउने बेलामा दुई पटक संविधान सभाको चुनाव गर्नुपर्ने बाध्यता हामीलाई आइलाग्यो। किन? किनभने एक थरी तत्त्वहरू संविधान सभाबाट संविधान बन्न नदिनको निम्ति न्वारानदेखिको बल लगाएका थिए। मलाई त प्रत्यक्ष थाहा छ नि के के भयो, को को शक्तिले के के गरे भन्ने। तर जनताको चेतना र लिडरसिपको पहल कदमीको बीचमा समन्वय भयो, त्यो तागत बलियो भयो, त्यसकारण संविधान बन्यो। चुनाव हुन नदिनको निम्ति पनि त्यत्तिकै जोडबल थियो, देशमा चुनाव नहोस्, अराजकता अन्यल भइराखोस् भन्ने थियो। म आफै नेतृत्वमा थिएँ त्यति बेला सरकारको। राष्ट्रलाई एकताबद्ध गर्ने चुनौती एकातिर थियो, चुनावतिर देशलाई लैजानुपर्ने चुनौती अर्कातिर थियो, अर्कोतिर विकास गर्न सकिन्छ भनेर पुष्टि गर्नु थियो। फेरि हामी परिवर्तनका वाहकहरू, हामी क्रान्तिकारी विचारका प्रवर्तकहरू देशमा विकास पनि गर्न सक्छौँ है भन्ने देखाउनु थियो। मैले त्यो 9-10 महिनामा एकातिर राष्ट्रिय एकतालाई पनि नयाँ उचाइमा उठाउने सौभाग्य, त्यसको निम्ति भूमिका खेल्ने सौभाग्य मलाई प्राप्त भयो। चुनावतिर देशलाई लैजाने सकारात्मक वातावरण बनाउने भूमिका खेल्ने मौका पनि मलाई मिल्यो भने त्यति नै बेला झन्डै 7.5% विकास दर, आर्थिक विकासको दर पुर्याउने 20-25 वर्षपछि एउटा अवसर पनि जुट्यो र हामीले त्यसलाई प्रमाणित गरेका थियौँ। अहिले त्यही चिजलाई भताभुङ्ग पार्ने, त्यही हामीले पनि गर्न सक्छौँ भनेर स्थापित भएको कुरालाई विस्थापित गर्ने षड्यन्त्र भइराखेको छ। संविधान मिचेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हत्या गर्ने प्रयास गरेर कहीँ न कहीँ जनतालाई, जनताको सार्वभौम अधिकारलाई चुनौती दिने कोसिस प्रतिक्रान्तिकारीहरूबाट भएको छ। त्यसकारण 5 गतेबाट नै हामीले लडाइँ सुरु गर्यौँ। यो प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध हामी सडकमा जानुपर्छ भनेर सुरु गर्यौँ। तपाईँहरूले देख्नुभएको छ। हामीले तपाईँहरूलाई मात्रै अपिल गर्न, अरू साथीहरूलाई सडकमा आउनुहोस् भनेर पर्खेर बसेनौँ। सबभन्दा पहिला हामी लिडरसिप नै, अब जनताको भरोसा जित्नको लागि लिडरसिपै पहिला सडकमा नदेखिकन अरूको विश्वास जित्न सकिँदैन भन्ने मान्यतासहित, हाम्रो आत्मसमीक्षासहित हामी सडकमा गयौँ। त्यसपछि तपाईँहरूले देख्नुभयो पुस 14 गते, माघ 9 गते देशव्यापी जनपरिचालन अनि अस्तिको आम हडतालदेखि अब आउने 28 गतेको कार्यक्रमसम्म आउँदा एउटा नयाँ वातावरण बनेको छ। अब वातावरण बिस्तारै सकारात्मक दिशातिर चाहिँ बन्दै गएको मैले देखेको छु। मैले अहिले सबै तथ्याङ्क यहाँ भन्न सम्भव छैन, सायद आवश्यक पनि छैन। वातावरण अब फेरि नेपाली जनताले जित्नेतिर, फेरि प्रतिक्रान्तिकारीहरूले हार्नेतिर वातावरण अगाडि बढेको छ। पर्सि 28 गतेको कार्यक्रमलाई हामीले ऐतिहासिक रूपले सफल पार्नु छ र तपाईँ शिक्षक साथीहरू जो यहाँ जुट्नु भएको छ, मलाई लाग्छ तपाईँहरू त 28 गते यसै पनि उसै पनि भोलि पनि तपाईँहरूको बैठक छ, रहने नै हुनुभयो। तपाईँहरूले चाहिँ यहाँबाट फोनबाट अरू तरिकाबाट सम्पर्क गरेर बढीभन्दा बढी जनतालाई उठाउने, किनभने केपी ओली चाहिँ अब रक्षात्मक हुनेतिर गइसक्यो, उनीहरू चाहिँ डिफेन्सिभ हुने वातावरण बनि नै सक्यो। अस्तिको उनीहरूको चाहिँ पहिला धाक धक्कु त धेरै लगाए, तर छिरलेर मान्छे राख्दाखेरि पनि उनकै सेक्युरिटीले चाहिँ 30,000 35,000 भन्दा बढी थिएनन् भनिदिएपछि उनले आफ्नै आफै बिच गाली गरागर भएको देखाएको छु मैले पनि। तर हामी चाहिँ एकताबद्ध भएर एउटा ऐतिहासिक जनप्रदर्शन हामीले गर्नु छ। तपाईँहरू त्यसमा भूमिका खेल्नुहोस् र तपाईँहरूले यहाँ जे उठाउनु भयो नि शिक्षक मोर्चाबारे पार्टीले ध्यान दिएन भन्ने बारे नि मैले केही कुरा भने, कमी पनि भने, हामीले गरेका प्रयासहरू पनि भने। हामी आइसकेपछि अब फेरि नयाँ ढङ्गले हामी आउँछौँ, यो लडाइँ जितेर हामी आउँछौँ। हामी आएपछि तपाईँहरूका मुद्दालाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिनेछ। तपाईँहरूले हिजो जस्तै निरन्तर आन्दोलन र क्रान्तिको प्रगतिको काममा योगदान गरिराख्नुहोस्। यही अपिल र यही शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद।
शिक्षक साथीहरू, मलाई एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको बारेमा धेरै जानकारी छैन। अहिले यसो सर र प्रतिवेदनहरू मैले पढेर केही कुराहरूको ज्ञान भयो। यसमा छलफल बहस गर्नुपर्ने कुराहरू पनि छन्, तर यसका बावजुद पनि म शिक्षक र सङ्गठन र आन्दोलनसँग 2036 सालदेखि नै जोडिएको छु पार्टीको तर्फबाट। शिक्षक सङ्गठनको बारेमा यसका आन्द्रा बुढीहरू मलाई थाहा छ। शिक्षक सङ्गठनका तपाईँले सबैभन्दा बढ्ता मान्नुपर्ने नेता बद्री प्रसाद खतिवडाजी, तपाईँहरू सबैले मान्नुपर्ने अर्का नेता सुशील चन्द्र अमात्य अर्को नेता, र त्यसपछि देवी ओझा, अनि उहाँहरू सँगसँगै सङ्गठनमा विभिन्न पदमा आसीन हुनुभएका व्यक्तिहरू म सम्झिरहेको छु। अहिलेका सभामुख हुनुहुन्छ अग्नि सापकोटा, म सम्झिरहेको छु हाम्रो विष्णु पुकार श्रेष्ठजी यहीँ हुनुहुन्छ, हाम्रो पार्टीको लेखाका प्रमुख। र त्यसै गरी मलाई लाग्छ हाम्रो उहाँ पनि हुनुहुन्थ्यो होला नि, उहाँको आदि इत्यादि नेताहरू मैले केही नाम मात्रै चर्चा गरेको छु, किनभने त्यतिखेर शिक्षक सङ्गठनलाई पार्टीको तर्फबाट सञ्चालन गर्ने जिम्मेवारी मेरै थियो र मैले नै शिक्षक सङ्गठनको सुरुवातदेखि नै यसलाई भूमिगत रूपमा सञ्चालन गर्दै शिक्षक आन्दोलन त्यतिखेर प्रजातन्त्र स्थापनाका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने संस्थाको रूपमा अगाडि बढेको थियो। सङ्गठनको रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र नेताका रूपमा यिनै नेताहरूको नेतृत्वमा शिक्षक साथीहरू, अनि यो शिक्षक सङ्गठन सँगसँगै 36 सालदेखि नै त्यतिखेर विद्यार्थीहरूको सङ्गठनको पनि पार्टीगत रूपमा अगुवाई मैले नै गरेका थिएँ र यस अर्थमा शिक्षक सङ्गठनका सुरुका सबै सन्दर्भहरू मलाई थाहा छ। तपाईहरूले जहिले पनि शिक्षक सङ्गठन र आन्दोलनको कुरा गर्दाखेरि कहिले पनि आफ्नो पुरानो पुस्तालाई नबिर्सिनुहोस्। पुराना पुस्तालाई बिर्सिन थाल्नुभयो भने आउने पुस्ताले तपाईँलाई पनि बिर्सिदिनेछ। जहिले पनि म के भन्ने गर्छु भने पुराना पुस्ताको सम्मान गर्ने बानी बसाल्नुहोस्, नभए तपाईँलाई पनि भोलिको नयाँ पुस्ताले बिर्सिहाल्नेछ। जुन परम्परा बसाल्नुहुन्छ त्यही परम्परा बस्छ, जुन तरिका अवलम्बन गर्नुहुन्छ त्यही तरिका अगाडि बढ्छ। तपाईँले राम्रै कुरा लेख्नु भएको छ, राम्रो संस्कार बसालौँ, राम्रो चेतना दिउँ, क्रान्तिकारी चेतनाले जनतालाई ओतप्रोत गरौँ, विद्यार्थीहरूलाई त्यही दिशामा अगाडि बढाउँ र समाजमा पनि त्यही चेतहरू जागृत गरौँ। त्यसो हुनाले शिक्षा नीतिको सन्दर्भमा तपाईँहरूले अगाडि सारेका यी कतिपय कुराहरूको सन्दर्भमा हामीले अवश्य पनि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। यसबीचमा उदारवादी आर्थिक नीति अपनाएको हुनाले नेपाली कङ्ग्रेसले हामी पनि त्यसैमा बग्नुपर्ने अवस्था बन्दै गएको छ। समाजवादी दिशामा अगाडि बढ्नुपर्ने मान्यता बोकेका हामीले कस्तो किसिमको शिक्षा नीति अवलम्बन गर्ने भन्ने बारेमा गहन छलफल बहसको आवश्यकता छ। जब 2075 सालको जेठ 3 गतेका दिनमा नेपाल कम्युनिस्ट आन्दोलनका दुईटा महत्त्वपूर्ण घटकहरू एकताबद्ध भए, एकताबद्ध भइसकेपछि त्यस्तो अवस्थामा शिक्षा नीतिको बारेमा सबै वर्ग तह र पेसाका जनताका समस्याहरूको बारेमा सङ्गठित र असङ्गठित क्षेत्रका श्रमजीवीहरूको बारेमा गहन छलफल गरौँ भनेर हामीले पार्टीमा पटक पटक कुरा उठाएका हौँ। तर तपाईँहरूले उल्लेख गरे जस्तै केपी ओलीजीलाई कुनै छलफल मन पर्दैन थियो। उहाँलाई कुनै विषयहरूमा पनि सामूहिक रूपमा विचार मन्थन गरेर एउटा निष्कर्षमा पुग्ने उहाँको चाहना कहिले पनि हुँदैन थियो। उहाँ आफूले जे सोच्यो त्यही नै ब्रह्म सत्य ठान्ने, उहाँले जे बोल्यो त्यो नै ब्रह्मवाक्य हुन पुग्ने उहाँको प्रवृत्तिले गर्दाखेरि हामी वाक्क दिक्क भएका थियौँ, हामी आजित भएका थियौँ। कुनै कुराहरू पनि नसुन्ने कम्युनिस्ट पार्टीका विचारहरू, कम्युनिस्ट पार्टीका नीतिहरू, कम्युनिस्ट पार्टीका विधिहरू, कम्युनिस्ट पार्टीभित्र अवलम्बन गर्नुपर्ने कार्यशैलीहरू र एउटा कम्युनिस्ट नेताहरूमा हुनुपर्ने आचरणहरू, यी सबै कुराहरूको सन्दर्भमा पनि गहन छलफलको आवश्यकता थियो। त्यसो हुनाले त्यसैका विरुद्धमा हामीले बहस गर्दै गयौँ। उहाँले कुनै छलफल बहसलाई प्रति चासो नै राख्नु भएन। जनसरोकारका विषयहरूको बारेमा धेरै धेरै कुराहरू उठाई। यहाँ तपाईँहरूले उल्लेख गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई। 2066 साल कार्तिक 11 गतेको सरकारले, त्यो सरकारको प्रधानमन्त्री म आफै थिएँ, माधव नेपाल, यो तपाईँलाई थाहा होस्। अनि त्यही सरकारको प्रधानमन्त्रीको हैसियतले मैले बोलाएर नै यिनै मन्त्रीहरूलाई जिम्मा दिएको थिएँ, चाहे रामचन्द्र कुशवाहा हुन्, मिन रिजाल हुन्, रगम चेम्जोङ हुन्। र त्यसपछि त्यो बेलाका शिक्षक नेताहरूलाई मैले बोलाएर नै र छलफल गर्नुहोस्, किनभने शिक्षकका माग र कर्मचारीका मागका बारेमा 2048 सालमा नै निकै ठुलो विषयवस्तु बनेको थियो तत्कालीन नेपाली कङ्ग्रेसको सरकारका प्रधानमन्त्रीसँग। यी दुईटै सङ्गठनहरू, चाहे शिक्षक सङ्गठन होस् चाहे कर्मचारी सङ्गठन होस्, यी दुईटै सङ्गठनका मागहरूको सन्दर्भमा जब नेपाली कङ्ग्रेस सरकारले व्यवस्था गरेका थियो, त्यो विषयलाई लिकन हामी सडकमा पनि उत्रिएका थियौँ, हामी आफै मैदानमा उत्रिएका थियौँ कर्मचारीहरूको साथ साथमा। शिक्षकहरूका मागहरूका सन्दर्भमा हामीले जोरदार रूपमा आवाज उठाएका थियौँ र मैले नै त्यो आवाज उठाएको थिएँ संसदको प्लेटफर्मबाट। र म प्रधानमन्त्री भइसकेपछि त्यस सन्दर्भमा सहमति भएको मलाई सुनाउनु भयो। बडो ऐतिहासिक सहमति भएको थियो। त्यो सहमति किनभने तपाईँलाई थाहा छ, त्यो सरकार त्यतिखेर काम चलाउमा परिणत भइसकेको थियो। आज नयाँ प्रधानमन्त्री आउने हुन् कि भोलि आउने हुन् कि भन्दा प्रधानमन्त्रीको रेसमा धेरैचोटि त्यहाँ मतदानको प्रक्रिया र यी सबै प्रक्रिया अगाडि बढ्दा पनि त्यसले प्रधानमन्त्री दिन सकेको थिएन। यो सबै अवस्थामा जब सरकार परिवर्तन भयो, त्यो सहमतिको पनि कार्यान्वयन हुन सकेन। र तपाईँहरूले ठिकै भन्नुभयो, सहमतिको कार्यान्वयन धेरै समयसम्म भएन, त्यो पनि अझै पनि कतिपय विषयहरू बाँकी नै छ। त्यसो हुनाले हामी सिङ्गो चिजको रिभ्यू गर्नुपर्नेछ। हाम्रा सार्वजनिक विद्यालयहरू किन राम्ररी चलिरहेका छैनन्? सार्वजनिक विद्यालयहरूको हालत के छ? मैले देखेको छु, सार्वजनिक विद्यालय नै छैन, शिक्षक छैनन्, तर शिक्षा विभागबाट, शिक्षा कार्यालयबाट पैसा जान्छ, त्यो पैसा कहाँ बेपत्ता हुन्छ थाहा हुँदैन। यी धेरै समस्याहरू छन्। त्यसो हुनाले सरकारको तर्फबाट नीतिगत सवालहरूमा, शिक्षकहरूको तर्फबाट व्यवहार कुवामको सवालमा, यी सबै सवालमा हामीले सिङ्गो रूपमा सोच्नुपर्ने हुन्छ। हामी त राम्रा छौँ, हामी त पढाउँछौँ भनेर पुग्दैन। सिङ्गो शिक्षा जगतलाई नै, शिक्षक जगतलाई नै त्यो दिशामा हामीले अगाडि बढाउने कुराको निम्ति हामीले नै अगुवाई गर्ने। यस अर्थमा जुन सोचका साथ तपाईँहरू अगाडि बढिरहनु भएको छ, खुसी लागेको छ। तर अब सन्दर्भ पुरानो भइसकेको छ। अब यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको समय भएन। अब पुरानो एमाले पनि सिद्धिसक्यो, पुरानो माओवादी पनि सिद्धिसक्यो, अब इतिहासका विषय भइसकेका छन्। त्यसो हुनाले पुराना कुराको धेरै हामी विजय गाथाहरू गाउन थाल्यौँ भने नयाँ समस्या खडा हुन्छ। त्यसो हुनाले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। यो नयाँ ढङ्गले अगाडि बढ्नका लागि आएर बिलौ हौ नयाँ लेखेको शब्द देखे, शब्द पढ्ने बित्तिकै भड्किहाल्छन् मान्छे। यो सङ्गठनमा आएर आउनुपर्छ भने आउँदैन। दुईटैलाई मिलाउने हो, नयाँ सङ्गठन बनाउने हो र नयाँ सङ्गठन बनाएर अगाडि बढ्ने हो। किन सबैलाई मान चाहिन्छ, सबैलाई सम्मान चाहिन्छ, सबैलाई मर्यादा चाहिन्छ। यही मान सम्मान मर्यादाका लागि हामी लडिरहेका छौँ। हिजो पनि एकीकृत हामीले पार्टी एकीकृत गरिसकेपछि केपी ओलीका तिनै व्यवहारले गर्दाखेरि हामी आजित भएका थियौँ। मानहानि कतिसम्म भयो भने समान हैसियत भएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सँगसँगै कुर्सी राखेको कुर्सी नै बेपत्ता पारिन्छ। त्यो त अपमानको पनि हद हो त्यो। अनि म एक नम्बरको अध्यक्ष हुँ, उहाँ त दुई नम्बर, दुई नम्बर भनेको उपाध्यक्ष सभाबाट व्याख्या तपाईँ हामीले सुन्यौँ। त्यो त कसो उहाँले मात्रै सहेर बस्नु, म भएको भए त त्यो सहनेवाला मान्छे पनि होइन, म त धेरैचोटि भन्छु। त्यसो हुनाले कुरा के हो भन्दाखेरि अहिले हामी जुन हिसाबले पार्टीमा एकताबद्ध भएका छौँ, यो अहिले 75 सालदेखिको कुराले होइन, निकै लामो समयको हाम्रो सहकार्य रहेको छ। 2030को दशकदेखि नै, 40को दशकदेखि नै, झन्डै 40 वर्ष पुरानो हाम्रो सहकार्य हो यो। त्यही सहकार्यको सिलसिलामा मैले त पुरानो कागज पनि फेला पारेको छु। 2063 सालमा त्यतिखेर बानेश्वरमा बसेको बैठक पछिका जम्मै कागज मसँग रहेछ। अस्ति खोज्दा त त्यो पनि फेला परेछ। मोहन वैद्यजी सहित हामी बसेर सबै बसेको छलफलहरू, अनि त्यसपछि पटक पटक भएको पार्टी एकताको निम्ति गर्ने प्रक्रियाको बारेमा, सहकार्यको बारेमा पनि रहेछ। त्यो इतिहासका पाटाहरू हामी सबै अब हाम्रो उमेर पनि अब बिस्तारै बढ्दै गइरहेछ। हुन त यसो हेर्दाखेरि नौजवान जस्तै देखिन्छौँ हामी। मेचेदेखि महाकालीसम्म कुदेको देख्दा तपाईँलाई पनि अचम्मै लाग्छ होला। भन्छन् पनि आजभन्दा 40 वर्ष पहिले उस्तै कुद्नुहुन्थ्यो, अहिले पनि उत्तिकै कुद्नुहुन्छ। अब गर्नु के, केपी ओलीले कुदाइदिइहाल्यो, कुद्नु।
त्यसो हुनाले अब हामीले अब धेरै कुद्ने होइन, यो कुद्ने जिम्मेवारी तपाईँहरूको काँधमा आउनेछ। अब नयाँ पुस्ताले अगाडि बढ्नुपर्ने हुन्छ, नयाँ पुस्ताले त्यो अभिभारा बोक्नु पर्दछ। तर त्यस्तै क्रान्तिकारी चिन्तनका साथ, क्रान्तिकारी जोशका साथ, अत्यन्तै ठुलो सक्रियताका साथ, आराम होइन मेहनत, यसको मतलब आराम नगर्नुहोस् भन्न खोजेको होइन, तर कामको अगाडि आरामको अर्थ हुँदैन। मिसनको अगाडि एक लभ्य दृष्टिकोण हुनुपर्छ। एक लभ्य दृष्टिकोण, एकतिर सोचेको छ भने त्यसलाई पुरा सम्पन्न गरी छाड्ने। अर्जुन दृष्टि, अर्जुनको जस्तो दृष्टि थियो, त्यस्तै दृष्टिका साथ अगाडि बढ्न सक्नु पर्दछ। अनि मात्रै हामी कुनै पनि क्षेत्रमा सफल हुन सक्दछ। अहिले समय छैन, तपाईँहरूको उपस्थिति विशाल छ, तर हामीसँग समय नभएको हुनाले छोटोमा बोलेर जानुपर्नेछ। कमरेड प्रचण्डले भनिदिनुहुन्थ्यो 10 मिनट 10 मिनट बोलाउन हामी दुवैजना भन्नुहुन्थ्यो। वास्तवमा अब जरुरी पनि छ छोटोमा गर्ने। यसबारेमा हामी छलफल गर्दैछौँ कि प्रमुख अतिथि आइसकेपछि कार्यक्रम सुरु गर्ने चलन पनि फेर्नुपर्छ। आसन ग्रहण गरेर अर्को घडी हेऱ्यो 15 मिनट। म टिकापुरमा जाँदाखेरि 2 घन्टा 45 मिनटसम्म आसन ग्रहण भएको थियो। 2 घन्टा 45 मिनटसम्म आसन ग्रहण भइसकेपछि मैले भने आजको दिन आसन ग्रहणको दिन गर्नुहोस्, भोलिको दिन बोल्ने दिन राख्नुहोस्। त्यसपछि टिकापुरबाट जब म धनगढीमा गएँ, त्यहाँ 45 मिनट लागेछ आसन ग्रहणमा। यस्तो हाम्रो बानी छ। प्रत्येकले बोल्दाखेरि अझ म भन्नेवाला थिएँ हाम्रो स्वागत भाषण गर्ने कमरेडलाई, तपाईँले त छोड्नु भएछ कतिवटा विद्यालयकाबाट आउनु भएको छ त्यो पनि भनिदिए हुन्छ, कतिवटा नगरपालिका, कतिवटा गाउँपालिका, यो सबै भन्ने होइन, एकैचोटि भनिदिए हुन्छ। यो सबैको नामै पनि लिनुपर्ने आवश्यकता छैन। एउटाको नाम लिनुभयो, अर्को नाम छुट्यो, एउटा रिसाउँछन् मान्छे फेरि, मेरो नाम किन लिनु भएन, छुट्यो भनेर। त्यस हुनाले यी सबैमा हामीले परिवर्तन गर्नुपर्छ। तपाईँ शिक्षक साथीहरू झन् ज्यादा वैज्ञानिक शिक्षा प्रणालीको पक्षमा हुने मान्छे, वैज्ञानिक कार्यप्रणालीको पक्षमा हुने मानिस, वैज्ञानिक कार्यशैलीको पक्षमा हुने मान्छे, विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नुपर्दछ भन्ने हाम्रो मान्यता बोकेका तपाईँ हामी अब हामीले पुरानो शैलीबाट भन्दाखेरि सामन्तवादका विरुद्धमा लड्यौँ पछार्यौँ भन्ने तै पुरानै हामी लिकमा हिँडिरहने बानी कायमै राखेछौँ। यो सबै परिवर्तन गर्नुपर्छ। अहिले हामी लागेका छौँ केपी ओलीको प्रतिगमनका विरुद्धको सङ्घर्षमा, संविधान मिच्ने उनका कदमका विरुद्धमा र संविधान मासेर उनले संवैधानिक शासनलाई जसरी चुनौती दिएका छन्, यसले हाम्रो सबै आजसम्म प्राप्त गरेका उपलब्धिहरू तहस नहस हुने खतरा बढेको छ। त्यसो हुनाले ती सबै उपलब्धिहरू जोगाउने कुराको पक्षमा हामी जुधेका छौँ, जुधिरहेका छौँ। यो लडाइँ केपी ओली र हाम्रो बिचको निजी लडाइँ होइन। यो सिर्फ दुईटा त्यो पार्टीभित्रका पनि लडाइँ मात्रै पनि होइन। यो नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्व मात्र होइन। यो संविधानलाई सम्मान गर्ने र संविधानलाई क्षतविक्षत बनाउन चाहने बिचको लडाइँ हो। यो लोकतन्त्रलाई बलियो बनाउने र लोकतन्त्रलाई कमजोर बनाउने बिचको लडाइँ हो। यो गणतन्त्रलाई सुदृढ बनाउन चाहने र गणतन्त्रका उपलब्धिलाई समाप्त पार्न चाहने बिचको लडाइँ हो। यो सङ्घीयतालाई सुदृढ बनाउने पक्षमा रहेकाहरू र यसलाई मनै नपराउने र समाप्त पार्न चाहने बिचको लडाइँ हो। यो समावेशिता जुन हाम्रो आन्दोलनको उपलब्धि हो, त्यसलाई अझै राम्रो ढङ्गले कार्यान्वयन गर्न पक्ष्ने खोज्ने र यो सङ्घीयताको शब्द पनि सुन्न नचाहने बिचको लडाइँ हो। यो विचार, कस्तो विचार अवलम्बन गर्ने, कस्तो हामीले सोच राख्ने भन्ने विषयसँग जोडिएको यो सङ्घर्ष हो। त्यस हुनाले यो सङ्घर्षमा जित्यौँ भने नेपाली जनताले जित्नेछन्, नेपाल राष्ट्रले जित्नेछ। यो सङ्घर्षमा जित्न सकेनौँ भने नेपाली जनता हार्नेछन्, नेपाल राष्ट्र हार्नेछ।
त्यसो हुनाले नेपाली जनता र सिङ्गो राष्ट्र झुलमुलाएर उठ्नुपर्ने भएको छ। र जसरी हामीले मेचीदेखि महाकालीसम्म देख्यौँ, प्रत्येक जिल्ला जिल्लामा जागरण आएको छ। पार्टीको कार्यकर्ता भेला गर्नुहोस्, त्यहाँ पनि विशाल उपस्थिति रहने गरेको पाइन्छ। जिल्ला जिल्ला कमिटीको अवस्था हेर्नुहोस्, अत्यधिक ठुलो बहुमत मूल प्रवाहको पार्टी हाम्रो मूल पार्टीको पक्षमा रहेको छ। त्यो चोइटिएर गएको सानो केपी ओलीको गुटसँग सानो टुक्रा मात्रै छ, आसेपासेहरू मात्रै छ, उहाँका भक्ति गर्नेहरू मात्रै छन्, हनुमानहरू मात्रै छन्, बा भन्नेहरू मात्रै छन्। त्यहाँ क्रान्तिकारीहरू, त्यहाँ कमरेडहरू, त्यहाँ योद्धाहरू होइन, त्यहाँ साइबर सेना मात्रै छ, त्यहाँ स्याल होइयाहरू मात्रै छन्, मचाउनेहरू मात्रै छन्। त्यसो हुनाले असल मानिसहरूको सबै हामीसँग छन्, परिवर्तनको चाहना राख्नेहरू हामीसँग छन्। तर कतिपय चिन्ता गर्ने व्यक्तिहरू, कतिपय भ्रम र अन्यलमा परेका व्यक्तिहरू, उनीहरू कतै उतै पनि रहेका होलान्, बीचबीचमा उभिएका पनि होलान्। उहाँहरूलाई सबैलाई प्रश्न पार्नुपर्छ। कित्ता काट भन्दै धकेलेर उता पठाइदिने होइन, उता गइस उतै बस भन्ने पनि होइन। प्रश्न पार्ने काम पनि गर्नुपर्छ, भ्रमबाट मुक्त गर्ने काम पनि गर्नुपर्छ, आफ्नो कुरा प्रश्न पार्न सक्नुपर्दछ। कहीँ त्रुटि कमजोरी भएको छ भने सुधार्ने प्रतिबद्धता पनि व्यक्त गर्नुपर्दछ। त्यसै सिलसिलामा हामीले सोचेका छौँ, अब हामीले विगतमा भएका त्रुटिहरू त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गरौँ, प्रतिबद्धता पत्र जारी गरौँ, जसलाई मान्छेले श्वेत पत्र भन्ने गरेका छन्, त्यो जारी गर्नुपर्छ भन्ने कुरा पनि हामी सोचिरहेका छौँ। किनभने यो लडाइँ केपी ओलीसँगको लडाइँ होइन, यो केपी प्रवृत्ति विरुद्धको लडाइँ हो। ती प्रवृत्तिहरू नै हामीमा भयो भने हामी र केपी ओलीमा कुनै फरक हुने छैन। त्यही तौर तरिका हामीले अपनायौँ भने हामी पनि केपीको अर्को अवतार हुन पुग्नेछौँ। केपीको नयाँ नयाँ अवतार चाहिएको छैन। एउटै केपीले त यो देश आजित भइसक्यो भने केपीको नयाँ नयाँ अवतार आयो भने के होला, यो देश थिलो भएर सिद्धिन्छ। त्यसो हुनाले हामी चाहन्छौँ सबै हिसाबले यो देशले जितोस्, लोकतन्त्रले जितोस्। र यसका लागि विभिन्न ठाउँमा हाम्रा साथीहरू, हाम्रा न्यायको पक्षमा उभिएका मानिसहरू सशक्त आवाज गुन्जायमान गरिरहेका छन्। नागरिक समाजको रूपमा होस्, बौद्धिक समुदायको रूपमा होस्, र त्यसै गरी चाहे त्यो तपाईँ देखिरहनुहुन्छ सर्वोच्च अदालतमा होस्, चाहे त्यो निर्वाचन आयोगमा होस्, कुराहरू बहसहरू चलिरहेका छन्। हामीलाई विश्वास छ संविधान कानुन बमोजिम नै दुनियाँले हेर्दाखेरि पनि राम्रो गर्यो भनेर त्यो ठान्ने ढङ्गले नै अवश्य पनि फैसला होला। कसैले पनि यो संविधान कानुनलाई उल्लङ्घन गरेर काम गरियो भनेर भन्ने अवस्था पक्कै पनि नहोला। कुरा प्रश्न के छ भने 441 भनिएको 434 जनाको, 33 जनाको, 433 जनाको केन्द्रीय कमिटीमा झन्डै 300 को हाराहारीका केन्द्रीय कमिटीका सदस्यहरू हाम्रो साथमा छन्। केपी ओलीसँग 100 120 जना भन्दा बढी केन्द्रीय सदस्यहरू छैनन्। त्यस्तो अवस्थामा त्यो चोइटिएको समूह पार्टीको मूल समूह हुन सक्ने कुरै भएन। त्यसमा पनि केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ, पार्टीको साधारण सदस्यताबाट पनि बर्खास्त गरिसकेका छौँ। त्यसो हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी, जनवादी, ओलीवादी समूह खोले पनि हुन्छ। ओलीबा समूह खोलिए सबभन्दा राम्रो। ओलीबा समूह भएपछि ओलीबा मन पराउनेहरू त्यहीँ जान्छ। त्यसो हुनाले मैले तपाईँहरू यसमा भ्रममा नपर्नुहोला। सूर्य चिन्ह कहाँ जान्छ? जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, जहाँ हामी छौँ, सूर्य चिन्ह यहीँ आउँछ, आउँछ कसैले पस्न सक्दैन। त्यसो हुनाले यो मूल पार्टीलाई कसैले माइनस गरेर अनि केपी ओलीले चुनाव गराउला भन्ने ठानेका छन् भने यो भ्रम नपाल्दा हुन्छ। केपी ओलीले चुनाव गराउने पनि होइनन्। उनले देशलाई द्वन्द्वमा धकेल्न खोजेका छन्। उनको रवैया देखिसक्यौँ। पञ्चको रवैयाको उनले ठ्याक्क पुनरावृत्ति गरिरहेका छन्। पञ्च र्यालीको आयोजना गरेका थिए र पञ्च र्यालीको स्याल होइन तपाईँ सुनिरहनु भएको छ, त्यसको कुनै अर्थ छैन। उनीहरूले 3 लाख मान्छे उतार्छु भनेकोमा झन्डै 20-25 हजार मान्छेभन्दा बढ्ता आएका रहेनछन्। निराश भएर बसेका छन्, आपसमा गाली गलौज गरिरहेका छन्, किन ल्याइनुहोस् भन्दै त्यहीँ पनि आपसमा मारामार भइरहेछ। त्यसो हुनाले तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। देशभरिमा भएका कार्यक्रमहरू, आमसभाहरू विराटनगरको होस्, बुटवलको होस्, धनगढीको होस् या भएका अरू ठाउँहरूमा ताप्लेजुङ, पाँचथर, चाहे सुर्खेत, चाहे दाङ, चाहे बाँके बर्दिया जहाँ मैले सहभागी भएँ या सिरहा, यी सबै ठाउँको कार्यक्रम उत्साहजनक रहेको छ। यही काठमाडौँको 9 गते माघमा भएको त्यो विशाल विरोध सभा, त्यसले बेग्लै तरङ्ग पैदा गरेको छ। अब 28 गतेको कार्यक्रम अर्को हाम्रो सामु चुनौतीको रूपमा आएको हुनाले तपाईँ सम्पूर्ण शिक्षक साथीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू पुरै सक्रियताका साथ वरिपरिबाट सबभन्दा बढी अनि टाढा टाढाबाट पनि सहभागिताको निम्ति सबै